दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारमाथि उठेका प्रश्नहरू र सरकारको कार्यशैलीलाई लिएर छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा सङ्घ इन्चार्ज राजीव पहाडी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँलाई कार्यक्रममा बोलाउँदै गर्दा तपाईँको नाम पनि मैले सहकारीको विवादमा देखेँ।
हजुर हजुर हजुर
पोखराकै सूर्यदर्शन सहकारीमा तपाईँले पनि रकम लिएको अनियमितता भयो भनेर विभिन्नहरूले प्रश्न उठाइरहेको छ।
हजुर।
कुरा के हो खास?
अब कृष्णजी, तपाईँले मलाई राजीव तपाईँको त कागले कान ल भनेर भन्नुभयो भने मैले मेरो कान छाम्ने हो कि कागको पछि दपुर्ने हो? अब जहाँसम्मको प्रसङ्गको कुरो आयो, अस्ति मैले नयाँ पत्रिकाको न्युज पनि हेरेँ, 74 सालमा विविध समयमा राजीव पहाडीको ड्राइभर भन्ने व्यक्तिले 15 लाख रुपियाँ लिएको भनेर जीबी राईको नोट कपीमा भेटियो भन्ने आधारमा मलाई जोडेर जुन खालको न्युज आएको छ, अब त्यो त अनुसन्धान गर्ने निकाय छ नि त, अनुसन्धान गरिरहेको होला। त्यसबाट यस्ता तथ्यहीन आधारहीन कुरा गर्नुको कुनै अर्थ छैन। जस्तै नेपालमा त हामी त शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ नि त, न्यायालय छ, चाहिँ कार्यपालिका छ, व्यवस्थापिका छ, अनि अनुसन्धान गर्ने निकायहरू होलान्। यसै स्यालो यहाँ चाहिँ कागले कान ल भनेर कागको पछाडि त गर्नु त कुनै अर्थ छैन होला। त्यसो भएर अब सूर्यदर्शन सहकारीको सन्दर्भमा त प्रहरी प्रशासनले अनुसन्धान निकायले अनुसन्धान गरिसक्यो होइन, त्यहाँ त हेर्न सकिन्छ सबै होइन।
भनेपछि तपाईँले 15 लाख रुपियाँ लिएको होइन,
एउटा त सिधै राजीव पहाडी भन्ने छैन, राजीव पहाडीको ड्राइभर भन्ने चाहिँ मेरो ड्राइभर को हो, के हो होइन। त्यसो भएर यो विषयमा मैले केही थप चाहिँ बोलिरहनु पर्छ भन्ने आवश्यकता छैन।
तर के भयो भने त्यहाँको पोखरा महानगरपालिका र स्वयं त्यो सहकारीको एउटा प्रतिवेदनमा चाहिँ लिएको भन्ने
होइन, राजीव पहाडीको ड्राइभरले विभिन्न मितिमा भनेर भनेको छ 74 सालमा होइन, त्यहाँ प्रतिवेदनमा पनि त्यही कुरो छ। त्यसबाट यो विषयमा मैले धेरै, किनभने यो विषयमा मैले पहिला पनि धेरैचोटि प्रश्न पारिसकेँ,
होइन, गलत हो यो कुरा। यदि यो आरोप गलत हो भने त तपाईँको त राजनीति सिद्ध्याउन खोजेको हो नि।
ठिक छ। होइन, एकैछिन पहिला यो प्रोसेस सिद्धियोस् अनि त्यसपछि कुरा होला नि त। अहिले यो अनुसन्धानको प्रोसेस, कानुनी प्रोसेस सिद्धियोस्।
अनुसन्धान भइरहेछ।
अब राजीव यो विषय त जस्तै सूर्यदर्शन लगायतका विभिन्न सहकारीको बारेमा त राज्यले छानबिन गरिरहेको छ नि त। छानबिन गर्ने त प्रहरी प्रशासनले होला, त्यसको फैसला गर्ने त अदालतले होला। अब मेरो जीवन चाहिँ खुल्ला किताब जस्तो छ क्या, राजीव पहाडीको जीवन। म 19 वर्षमा अखिलको जिल्ला अध्यक्ष भएँ कास्कीको। आजसम्म काम गर्दै आउँदा विगतमा मैले के के गरेँ, पिएन क्याम्पसको सोभि सभापति हुँदा चाहिँ मैले चाहिँ नमुना सभापति हो, त्यहाँ त्यत्रो रचनात्मक सिर्जनात्मक काम गरियो। मैले यसलाई केमा जोड्न खोजेको भने म सांसद हुँदा के के गरेँ, किनभने आखिर यहाँ हामी सार्वजनिक व्यक्तिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ र समाजमा उठ्ने हरेक प्रश्नहरूको फेरि हामीले चाहिँ उत्तर दिनुपर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने भोलि बिहान हुन्छ, आजको रात त पर्खनु पऱ्यो नि, आजको रात पर्खनु पऱ्यो परेन। त्यसै हामीले चाहिँ सानो कुराबाट चाहिँ सानो सफलताबाट उत्साहित हुने अनि सानो कुराबाट फेरि निराश हुने। राजनीतिमा त हामी निरन्तर चाहिँ एउटा चाहिँ लाग्ने यो समाज परिवर्तनको निम्ति हो। त्यसो भएर मैले यो विषयमा नि भोलिको सबै कुरो प्रष्ट हुँदैछ भने अहिले किन हतारिनु पऱ्यो, अहिले किन आत्तिनु पऱ्यो? जस्तै तपाईँले कसैले केही भन्यो भन्ने बित्तिकै त्यो नभने पनि तथ्यका आधारमा, प्रमाणका आधारमा कमी कमजोरी गरिएको छ भने त्यो स्वीकार्नुपर्छ, कसैले नभने पनि। अब स्यालुइया गरिएछ, कहीँ केही गरिएछ छैन भने फेरि त्यसको बारेमा चाहिँ ए त्यो धेरै उकिन गर्नु पर्यो,
अर्को प्रश्न के उठाइएको छ भने त्यो सूर्यदर्शन सहकारीका अनियमिततालाई राजीव पहाडीले संरक्षण गर्यो।
त्यो त छानबिनको क्रममा आउला नि त।
त्यो तपाईँ आफूमाथिको छानबिनलाई स्वागत गर्नुहुन्छ।
होइन, मैले त एकदमै आफूमाथि किन हरेक व्यक्तिलाई राज्यले लोकतन्त्र भनेको के हो भने ल एन्ड अर्डर हो, कानुनभन्दा माथि कोही छैन, विधिको शासन हो। कसैले केही भन्दा जस्तै तपाईँलाई मैले तपाईँ कृष्ण मल्ल होइन, तपाईँ चाहिँ रामेश्वर मल्ल हो भन्यो भने तपाईँ रामेश्वर हुनुहुन्छ, तपाईँ त कृष्ण मल्लै हो नि त। त्यसो भएर हामीले कसले के बोल्छ, के आग्रह, के पूर्वाग्रह, के राखेर के गर्छ भन्ने कुरा ठुलो कुरो होइन, ठुलो कुरा
तर हाम्रो देशको कानुनी प्रक्रिया यस्तो समस्याग्रस्त भइदियो कि तपाईँले मलाई कृष्ण मल्ल होइनस् भन्नुभयो भने म कृष्ण मल्ल हुँ भन्नुको निम्ति मैले आफैले प्रमाण जुटाएर ल्याउनुपर्छ।
हो। ठिक छ, ठिक छ।
मेरो जन्म कहाँ भयो, मेरा बाबा आमाको, मेरो नागरिकता कहाँको, यो सम्पूर्ण कुराहरू मैले तथ्य अगाडि राख्नुपर्ने। यो परिस्थिति कति ठिक हो?
अहिले यस्तो हुन्छ, सत्यलाई केही
आरोप लगाउनेले प्रमाणित गर्नु पर्दैन, जो आरोपित हो उसले म निर्दोष छु भनेर प्रमाणित गर्नुपर्छ।
होइन, त्यसो भएर त एउटा कुरो के हो भने सत्यलाई ढाकछोप गर्न सकिएला केही समय, नाश गर्न सकिँदैन। अहिले नेपालको राजनीतिमा पछिल्लो चरणमा के हो भने जसलाई जसले जे भनिदिए नि भयो कि काक्रो चोरेर आफू खाने, अर्काको मुखमा बिहा टसाएर कुटाउने खालको खेलोमेलो चाहिँ गर्ने खालको।
यसमा विपक्षीहरूले के आरोप लगाएका छन् भने सत्ता पक्षले, खास गरी एमाले र काङ्ग्रेसले आफ्ना नेताहरूलाई जोगाउने, विपक्षीलाई सिद्ध्याउने, जस्तो रवि लामिछाने।
टोपबहादुर रायमाझी कुन पार्टीको सचिव हुनुहुन्थ्यो?
उहाँ त एमालेकै हो,
एमालेको केन्द्रीय सचिवै हुनुहुन्थ्यो नि। अहिले कहाँ हुनुहुन्छ?
उहाँ त थुनिनु भएको छ
छानबिनकै क्रममा हुनुहुन्छ। बालकृष्ण खाँड कुन पार्टीको हुनुहुन्थ्यो?
काङ्ग्रेसको हो।
गृहमन्त्री नै हुनुहुन्थ्यो, प्रभावशाली नेतै हुनुहुन्थ्यो। के मैले एक दर्जन नाम भनौँ, दुई दर्जन नाम भनौँ, एकैछिन एमालेको भएको कारणले ऊ इमान्दार, निष्ठावान, कर्तव्यनिष्ठ हुँदाखेरि पनि चाहिँ उसलाई जसले जे भनिदिए नि हुन पाइन्छ।
प्रश्न यसो पनि आउँछ, यसो छ, धनराज गुरुङ कुन पार्टीको,
र तपाईँले हेर्नुहोस् न, होइन धनराज गुरुङ नेपाली छानबिन हुँदैछ त, अनुसन्धान हुँदैछ त, होइन तपाईँले एकैछिन छानबिन अनुसन्धानको ऋषिकेश पोखरेलको श्रीमतीलाई वारेन्ट जारी भएर एमाले आन्दोलन गरेर सडकमा उफ्रिएर चिच्या, तपाईँले कतिपय इन्भेस्टिगेसन भइरहेको विषयमा हामीले आफै वकिल आफै न्यायाधीश भएर फेरि बोल्न हुँदैन।
ऋषिकेश पोखरेल कुन पार्टीको? नै चोखा छैनन् भन्ने हो होइन? उनीहरूमाथि प्रश्न त उठ्यो नि भन्ने, दोषी देखाएको होइन।
प्रश्न उठ्यो, त्यो प्रश्न फेरि दोषी देखाए त जो कोही नि कानुनको कटघरा उभिन्छ त, उभिन्न र दोषी देखायो भने। तर एउटा कुरो के गर्नु हुन्न भने तिललाई पहाड बनाउने, पहाडलाई तिल बनाउनु हुन्न क्या। तिललाई पहाड बनाएर एकदम चाहिँ भयङ्कर गर्ने अनि एकदम चाहिँ पहाडलाई चाहिँ तिल जस्तो बनाएर केही होइन भन्ने कुरो होइन। जस्तै रवि लामिछानेको हकमा नि त छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ, भोलि त अदालतले केही गर्ला नि त।
त्यही त अब के भयो भने रवि लामिछानेको पार्टी र त्यो पार्टीका नेताहरूले के भन्छन् भने उनीहरूले पनि अस्वीकार गरेका छन्, रवि लामिछानेले सहकारी हिनामिना गरेको स्वीकार गर्नुभएको छैन, न सम्पत्ति शुद्धिकरणमा, न सङ्गठित अपराधमा, न सहकारी ठगीमा। तर उनीमाथि त व्यापक अनुसन्धान भइरहेछ,
होइन, छानबिनमा जुन तथ्य प्रमाणसहित आयो, पहिला रवि लामिछानेले के भन्नु भने मैले चेक काटेको छैन भन्नु, चेक त काट्नु रहेछ।
प्रशस्त चाहिँ।
अब त्यसो भएर यो विषयमा धेरै म किन नजाउँ भने यो त अनुसन्धानकै क्रममा छ नि त, छानबिन नै हुँदैछ। हामीले न्यायालयप्रति विश्वास गर्नुपर्छ, हामीले कानुनलाई सम्मान गर्नुपर्छ।
तर विपक्षीहरू यति आक्रामक भए कि
मेरो अनुकूल भए ठिक, एकैछिन मेरो अनुकूल भए ठिक, मेरो प्रतिकूल भए बेठिक भन्नु हुँदैन। र कसैलाई हामीले चाहिँ तथ्यहीन त्यसै आरोप लाउनु नै हुन्न। त्यो चाहिँ जुन आरोप जस्तै सहकारीको सन्दर्भमा सहकारीको सञ्चालक समितिको सदस्य भएमा, पूर्व सञ्चालक समितिको सदस्य भएमा उसले एक रुपियाँ हिनामिना नगरे नि, उसले चाहिँ ऋण प्रवाह गर्ने कुरामा उसको संलग्नता भएमा ऊ चाहिँ त अनुसन्धानको घेरामा पर्छ नि त। ऋण लिएकै आधारमा त थुनामा त कोही गएन नि त। ऋण त जसले नि लिन पाउँछ, तपाईँले ऋण लिनुभयो, ऋण लिन नि पाउनुहुन्छ, तिर्न नि पर्यो। आखिर अर्थतन्त्र त्यसरी चलियो।
ठिक छ, खैर ती विषय अनुसन्धानमा छन्, तर विपक्षीहरू यसरी आक्रामक भए कि हिजो लेखा समितिका सभापतिको राजीनामा मागे।
हजुर, होइन चर्को बोल्दैमा, उफ्रँदैमा, चिच्याउँदैमा, कराउँदैमा सत्य कमजोर हुन्छ भन्ने ठान्नु हुन्न। शालीनतापूर्वक, हार्दिकतापूर्वक, संयमतापूर्वक पनि आफ्ना कुरा राख्न सकिन्छ नि त।
नै लेखा समितिबाट राजीनामा दिनु पर्दैन,
जस्तै एकैछिन तपाईँलाई कसैले केही भन्ने बित्तिकै मतलब एकदम क्षुद्र हिसाबले भन्यो त फटाओस्, चोर होस्, डाका होस् भनेर एउटा मान्छे चिच्याएर तपाईँलाई भन्यो बाटा हिँडेर भने तपाईँ म होइन भनेर त्यहाँ उति बेलै चाहिँ उठे जवाब दिनुपर्छ र उफ्रनुपर्छ।
तर उसको परिवार जोडियो त्यहाँ।
है ठिक छ, परिवार त जोडियो त, श्रीमती जोडिनु भयो, त्यो त्यसमा उहाँको नि इन्भल्भमेन्ट छ भने त छानबिन हुँदैछ त, छानबिनको क्रममा छ त। उहाँको श्रीमतीलाई ऋषिकेश पोखरेल लेखा समितिको सभापति, उहाँको श्रीमती भएको नाममा उहाँले उन्मुक्ति त पाउनु यो पाँच एकैछिन किन्छ, यो पाँचवटा औँला हो है, पाँचवटा औँला जुन औँला बिख लाग्छ त्यही झर्छ नि त, झर्छ झर्दैन होइन, झर्न त जुन औँला झर्छ नि।
होइन, नैतिकता भन्ने चिज हाम्रो देशमा हुँदैन। तर शरीरभरि दुख्छ, ज्वरो आउँछ।
ल यो चाहिँ बिचको औँला बिखला, सब औँला काटौँ भनेर त हुन्न नि।
तपाईँको टाउको दुख्यो भने टाउको सिटामोल खाएर टाउको सन्चो गर्ने हो कि टाउको काट्ने हो? रोग लाग्यो भने रोगीलाई मार्ने हो? कुन प्रकृतिको गल्ती हो, कुन प्रकृति होइन।
भनेपछि माओवादीले उठाएका प्रश्नहरू गलत हुन्?
अब पहिला कस्तो हुन्छ भने मैले अरूलाई यसरी चोर औँलो देखाइरह बेला वा बिचो औँलो देखाइरह बेला मतिर चारवटा औँला फर्किएछन् भन्ने कुरो त ख्याल गर्नु पऱ्यो नि।
माओवादीतिर फर्किएका औँलाहरू के हुन् त?
होइन, अहिलेको सरकार मुलुकमा चाहिँ रुल एन्ड ल स्थापित गर्नको निम्ति दृढ छ। दोषी जो कोही होस् नउम्कियोस्, दोषीको नि त्यो चाहिँ घटनाको आधारमा है, दोषको आधारमा। फेरि सहबारी खर काट्ने र खर डढाउनलाई एउटै डाला हाल्नु हुँदैन। निर्दोषी नफोस्, कानुनी मान्यता त्यही होइन र हो।
तपाईँले ल एन्ड अर्डरको कुरा गर्नुभयो, अब यो सरकार ल एन्ड अर्डर स्थापित गर्नको निम्ति लागेको छ भनेर, त्यो त दुर्गा प्रसाई र निकोलसबाट देखियो।
हजुर, होइन एकैछिन,
अदालतले तपाईँहरूलाई प्रश्न सोधेर पठाएको छ। दुर्गा प्रसाईको मामिलामा तपाईँहरूको प्रक्रिया ठिक देखिएन, दुर्गा प्रसाईलाई थुनामै राख्ने नियत देखियो, निकोलसलाई त लाने बित्तिकै निकालिदियो। सरकारले प्रतिशोध साधेको त यहाँबाट स्पष्ट हुँदैन।
होइन एकैछिन, दुर्गा प्रसाईलाई 1.5 वर्ष अगाडि नै यही विषयमा उहाँ थुनामा पर्नुभएको हो, थुनामा पर्नुभएको कि उहाँले मैले गलत बोलेँ भनेर कागज निस्किनु भएको। त्यस पछाडि फेरि अस्ति 9 दिन पर्नुभयो, रासोपाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले उहाँलाई मुद्दा हाल्नुभयो, अदालतले वारेन्ट जारी गर्यो, पुलिसले समात्यो। 9 दिनपछि उहाँले मैले कमजोरी गरेँ भनेर निस्किनु भयो। अहिले त आखिरीमा अदालतले गर्ने कुरो के हो भने हरेकको विषयमा तिनवटा प्रक्रिया हो, कि साधारण तारिकमा छोड्छ हो कि कि पूर्वपक्षीय निम्ति कारागार पठाएर कारागारभित्रबाट चाहिँ अनुसन्धान गर्छ, कि धरौटीमा छुट्छ। दुर्गा प्रसाईको हकमा धरौटीमा छुट्नुभएको, अनुसन्धान त भइरहेछ।
तपाईँहरूले त थुन्नै खोजे हो नि।
त्यसो भएर त्यसलाई आखिर उहाँ चाहिँ बाहिर रहे पनि उहाँको अनुसन्धान त चलिरहेछ नि त। अहिले हामीले अन्तिम फैसला गर्ने त हामी होइनौँ। दुर्गा प्रसाई निर्दोष रहेछन्, फलानु दोषी रहेछन् भनेर हामी चाहिँ कानुनी राज्य अदालतलाई हामीले होइन एकैछिन अदालत दुई
जे होस्, तपाईँहरूले थुन्न खोजेका व्यक्तिहरूलाई थुन्न सक्नु भएन, अदालतले बाहिर निकालिदियो।
होइन उहाँले होइन सरकारले थुनेको होइन नि त, उहाँलाई त छानबिन गरेको, छानबिनको क्रममा उहाँ बिरामी पनि भएकोले उहाँलाई चाहिँ बाहिरै राखेर छानबिन गर्नु भनेको न हो। उहाँ चाहिँ एकदम निर्दोष भएको त होइन नि, उहाँले क्लिन चिट पाएको त होइन नि। छानबिनै गर्ने बित्तिकै आत्तिहाल्नु पर्ने, हकानी हाल्नु पर्ने त कुनै छैन नि।
यो सरकारलाई धक्का होइन?
होइन त्यो त ए बाबा कानुनी राज्य हामीले मानिरहेछौँ भने अदालतले गरेका निर्णयलाई त हामीले चाहिँ स्वीकार्य गर्न पर्यो नि त।
होइन, तपाईँहरूको त नीति नै छ नि।
होइन उहाँलाई यो विषयमा सरकारलाई कसरी जोडिन्छ भनेको
तपाईँहरूको नीति नै के छ भने, जस्तो अस्ति नेकपा एमालेको राष्ट्रिय कार्यशाला गोष्ठी भयो, त्यो राष्ट्रिय कार्यशाला गोष्ठीको तपाईँहरूको वक्तव्यको छैटौँ नम्बर बुँदामा नेतृत्वमाथि षड्यन्त्र गर्ने, कुप्रचार गर्ने, यिनीहरू विरुद्ध डटेर प्रतिवाद गर्ने, जमेर प्रतिवाद गर्ने भनेर तपाईँहरूले भन्नुभएको छ, होइन?
हजुर
तपाईँहरू त आलोचना सहनै सक्नुहुन्न नि।
होइन हामी आलोचना
दुर्गा प्रसाई, निकोलस यिनै त हुने तपाईँहरूको आलोचना गर्ने, अनि यिनीहरूलाई लगेर थुनिदिने, यिनीहरूको प्रतिवाद गर्ने,
होइन एकैछिन नेकपा एमाले अहिलेको सरकार आलोचना नै सहन तयार छ, सहन्छ, सुन्छ र कुनै कमी कमजोरी गरेको छ, गल्ती गरेको छ भने आत्मालोचित हुन पनि तयार छ। तर आलोचना गर्ने नाममा समाजमा भ्रम फैलाउने, अफवाह फैलाउने, समाजमा अराजकता, उशृङ्खलता, उदण्डता ल्याउने कुरालाई किमार्थ स्वीकार गर्दैन। तपाईँले एउटा कुरो भन्नुहोस्, एकैछिन, एउटा कुरो र एकैछिन तपाईँ एउटा घटनै भन्छु।
ती तत्त्वहरू को हुन्? ल चिनाइदिनुहोस् त, एमाले विरुद्ध लागेका षड्यन्त्रकारीहरू को हुन्?
केपी ओलीले कम्बोडियाको एउटा टेलिकममा खरबौँ रुपियाँको लगानी गरेछन् भनेर स्यालु यहाँ गर्यो। तथ्य प्रमाण छैन, आधार छैन, हावादारी कुरा गरेर हुन्छ, बकवासे कुरा गरेर हुन्छ कुरा।
अहिले पनि त्यो भन्दैछन्। उनी थुनामुक्त भइसकेपछि, दुर्गा प्रसाई थुनामुक्त भएर बाहिर आइसकेपछि पनि उहाँको अडान त्यही छ, त्यही कुरा भन्दै हुनुहुन्छ।
ठिक छ, होइन त्यस्ता बकवास गरेर तथ्य प्रमाण आधार चाहिएन, कहीँ केही छ होइन, एकैछिन ठिक छ, जे पनि बोलिदिएर हुन्छ, जसो पनि गरिदिएर हुन्छ।
त्यो त राज्यले छानबिन गर्ने हो,
त्यसो भएर यस्ता विषयहरू जस्तै नेतृत्व,
जे पनि हो कि सत्य पनि हो, त्यो त छानबिन गरेपछि थाहा हुने हो।
अहिलेको नेतृत्वले तपाईँ म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, देखाउनु पऱ्यो नि तथ्य प्रमाणका आधारमा। त्यो केही छैन। तपाईँले एउटा कुरो यति म भन्छु ल, एमाले भएको कारणले गम्भीर खालका गल्ती कमी कमजोरी गरेको छ भने कसले उन्मुक्ति पाएको छ? अहिले सहकारीको विषयमा नि एमाले काङ्ग्रेससँग आबद्ध नि त धेरै मान्छेहरू छानबिनको क्रममा हुनुहुन्न, कारागारमा हुनुहुन्न, हिरासतमा हुनुहुन्न।
खोइ एमाले सडकमा उफ्रेर चिच्या करा, अनि दुर्गा प्रसाईले कानुन मान्न पर्दैन, नीति मान्न पर्दैन, नियम मान्न पर्दैन, ए ऋण खाऊ नतिर भन्छ।
अब दुर्गा प्रसाईका त्यस्ता कुराहरूलाई बाँकी नराख्ने गभर्मेन्टले आफूमाथि लागेका प्रश्नहरूको पनि यसै गरी छानबिन र अनुसन्धान गरिदिए कति राम्रो हुन्थ्यो।
होइन एकैछिन,
जस्तो बाल मन्दिर, जस्तो गिरिबन्धु थुप्रै छन्, यिनीहरूको छानबिन गरे हुन्थ्यो नि त। प्रश्न त उठ्या छ नि, हिजोकै तपाईँको सत्ता गठबन्धनका काङ्ग्रेसका नेताहरूले उठाएको प्रश्न हो यो।
होइन एउटा कुरो कस्तो किन्छ यसमा यस्तो क्या, अहिले बिहान हो, कोही एउटा मान्छेले अहिले बिहान होइन बेलुका हो भन्यो भने यो बेलुका हो भन्ने त अहिले त बिहान हो, बिहान हो कि बेलुका हो छानबिन गर्नुपर्छ त।
गिरिबन्धुका बारेमा त अदालतको आइसकेको छ कुरो।
होइन ठिक छ, गिरिबन्धु स्टेटको कानुनी शासन छ त, कसैलाई केही चित्त बुझेन भने त अदालतमा मुद्दा हाल्न पाइन्छ नि, पाइँदैन। तथ्य प्रमाणको आधारमा दुर्गा प्रसाईले मुद्दा हाल्नु न त चिच्याउनु कराउनु उफ्राउनु भन्दा छैन त, प्रक्रिया छैन, विधि छैन, जे बोले नि हुन्छ, जसो गरे नि हुन्छ। अहिले तपाईँले हेर्नुहोस्, अब अस्ति रवि लामिछानेको हकमा अदालतमा केस बुझा हो, एकैचोटि मेन लाइनका मिडियाहरूको विश्वसनीयता मिडिया आफैले नै कायम राख्नु पर्यो, पत्रकारले नै राख्नु पर्यो। कास्की जिल्ला प्रहरी कार्यालयले रवि लामिछानेलाई निलम्बन गर्यो भने क्या जिल्ला प्रहरी कार्यालयले निलम्बन गर्न मिल्छ? उनीहरूले त अदालतमा केस जाहेर भएको कुराको माथि जानकारी मात्रै गराएको होइन। निलम्बन कसको गर्ने नगर्ने त सभामुखको कुरा हो, व्यवस्थापिका संसदको कुरा हो। जिल्ला प्रहरीले फलाना निलम्बन गरिदियो भने त्यस्तो न्युज मेन लाइनका मिडियाहरूको चाहिँ ब्यानर न्युज बन्यो।
अब त्यो चाहिँ तपाईँले भन्नुभएको कुरो ध्यानाकर्षण हुनुपर्छ,
अब यस्ता विषय उत्तर दिँदै हिँड्ने, यस्तो यस्तो ध्यान मिडियाले जे लेखे नि हुने, अनि तपाईँको जीवनको बारे जे पनि लेखे अनि थाहा भएन भन्यो, यत्रो भँगेराको अक्षर ठुला अक्षरले के फ्रन्ट पेजमा लेख्यो, अनि लास्टमा चौथो पेजमा खण्डन गरिएको छ भनेर साना चस्मा लगाएर नि हेर्नु, यो गर्न पाइन्छ?
हुँदैन। यो एमाले कतिसम्म आत्तिएको छ भने
पाइएन, आत्ते पाइन्छ सर, जे गर्न पाइन्छ,
गलत कुरा गर्न पाइँदैन, यो ध्रुव सत्य कुरा हो।
भइरहेको छ त, भइरहेको छ,
उनीहरूलाई पनि कानुन लाग्छ, प्रेस काउन्सिल छ, प्रेस काउन्सिलले एक्सन लिन्छ।
भइरहेको छैन। तपाईँले एकैछिन यस्ता घटना एकाध होइन, प्रत्येक दिन जसै त्यसो छ।
त्यसको पनि यहाँले जो विधिको कुरा गर्नुभयो, तिनीहरूलाई नियन्त्रण गर्ने राजनीतिक दलले होइन, सरकारले होइन, त्यसको चाहिँ आफ्नो ठाउँ छ नि त। पत्रकार महासङ्घ छ, प्रेस काउन्सिल छ, सूचना विभाग छ, त्यो बाटोबाट जानुपर्ने होला, त्यो गर्ने हो। मैले आत्तिको के रूपमा भनेको भने विपक्षीहरूमाथि तपाईँहरू निर्मम रूपमा प्रहार गरिरहनु भएको छ, एकदम असहिष्णु हुनुभएको छ। तपाईँकै अध्यक्षले नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्षका बारेमा पछिल्लो 1-1.5 हप्ता यता दिएका अभिव्यक्ति त सुन्नु भएको छ नि। यो देशमा नराम्रा कुराहरूको नेतृत्व सबै माओवादीले गर्ने हो, यो देशमा मान्छेलाई उक्साउने भड्काउने काम सबै प्रचण्डले गर्ने हो, सबै नराम्रा काम त्यसले गर्ने हो। यस्तो किसिमको अभिव्यक्ति राजनीतिक सहिष्णुता राख्छ यसले?
होइन, हिजो
यसले चाहिँ एमाले आत्तिएको, एमाले नेतृत्व विचलित भएको देखाउँदैन?
एमाले के को निम्ति आत्तिनु पर्यो, किन आत्तिनु पर्यो? एमालेको उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने, मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने, मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढ्न नदिने, मुलुकमा अराजकता, उच्छृङ्खलता, उद्दण्डता मच्चाएर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको चाहिँ रोटी सेक्ने जो कोही होस् त्यसमा हामीलाई किमार्तै सही हुँदैन। यो मुलुकमा 10 वर्षसम्म ती अराजकता, उद्दण्डता, उच्छृङ्खलता नेतृत्व कसले गरेको थियो? सबै कुरा भुक्त हामी चाहिँ जानकार छैनौँ। त्यसो भएर प्रधानमन्त्रीज्यूले भन्नुभएको के हो भने नेकपा माओवादी केन्द्रको अध्यक्ष जो चाहिँ ती 3 पटक प्रधानमन्त्री नै हुनुभयो, मुलुकको नेतृत्व गर्नुभयो, अलि संयमित भएर बोल्नुहोस्, समाजलाई चाहिँ भड्काउने ढङ्गबाट, समाजमा विद्वेष फैलाउने ढङ्गबाट, समाजमा अराजकता मचाउने ढङ्गबाट गतिविधिहरू नगर्नुहोस्। हिजो तपाईँ जातीय राज्यको नाममा चाहिँ जसरी समाजलाई चाहिँ विभाजित गर्ने प्रयत्न गर्नुभयो, प्रचण्डको बारे हामीले बुझेनौँ, उहाँ सत्ता आउँदा के कुरा हेर्नु, सत्ता छोड्ने बित्तिकै उहाँका व्यवहार हेर्नु, प्रचण्डले जे पनि बोल्न पाउनुहुन्छ, जसो नि गर्न पाउनुहुन्छ,
उहाँ त स्वयं उहाँले स्वीकारेको कुरो म हुन्जेलसम्म उथलपुथल भइरहन्छ।
होइन, त्यो गर्न पाइन्छ, जे नै गर्न पाइन्छ। जिम्मेवार त मैले तपाईँलाई जिम्मेवार हुनुहोस् भनिरहेको बेला म पनि त जिम्मेवार हुनुपर्ने होला नि त। मैले जे बोले नि हुने, म सिसाको महला बसेर तपाईँलाई ढ्वाङ ढ्वाङ ढुङ्गाले हिर्काउने, अनि तपाईँबाट मैले गुलाबको फुलको चाहिँ कल्पना गर्ने, गुलाबको फुल फाल्नुपर्छ तपाईँले त भन्न पाइन्छ।
होइन, एमालेलाई डर भनेको सत्ता गुम्छ कि भन्ने हो।
होइन, छैन। एमालेलाई सत्ता प्राथमिकता विषय नै होइन, हाम्रो प्राथमिकता भनेको जनता।
जसले सत्ताको निम्ति प्रचण्डलाई हुत्याएर काङ्ग्रेससँग घाँटी जोड्यो।
होइन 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 होइन, प्रचण्ड कर्णलाई एमाले प्रधानमन्त्री बनाएकै प्रधानमन्त्री एमाले नै हो। प्रचण्ड कर्णको त्यो नेतृत्वको सरकारले जनताको पक्षमा काम गर्न सकेन, राष्ट्रको पक्षमा काम गर्न सकेन। यो सरकार त छोटो समयमा भयो भने त केही गरेन, चिनसँग बिआरआई चाहिँ एउटा चाहिँ सहमति गर्ने काम गर्यो। तपाईँ मुलुकको अर्थतन्त्र चाहिँ चलायमान भएको छ, आर्थिक वृद्धि क्रमशः चाहिँ सकारात्मक दिशातर्फ अगाडि बढेको छ, जनतामा आशा, जनता एकैछिन जनतामा आशा विश्वास जागृत भएको छ।
12-14% खर्च भएको छैन।
हुलाकी र राजमार्गका विगतको भन्दा त राम्रो त भएछ नि त, एकै पुरै चेन्ज भयो भने होइन। हिजो लथालिङ्ग भत्ताभुङ्ग भएको ठाउँबाट सकारात्मक दिशातर्फ त मुलुक अगाडि बढ्यो नि।
अब यो चीनसँग बीआरआई सम्झौता भएको कुरालाई तपाईँले पहिलो नम्बरमै उपलब्धिका रूपमा भन्नुभयो, तर बीआरआई गरिसकेपछि हाम्रो परराष्ट्र मन्त्रीको हालत हेर्नुहोस्, उहाँ युरोप भ्रमणमा जानुभयो, त्यसपछि भारत भ्रमण गरेर हिजो फर्किनुभयो। अब हाम्रा प्रधानमन्त्रीलाई भारत भ्रमण गर्ने इच्छा छ, त्यो झन् अनिश्चित भएको छ। यसको प्रभावहरू हेर्नुहोस् न, बीआरआई सिग्नेचर पछिको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धका प्रभाव हेर्नुहोस् न, त्यसले त्यहाँ पोजिटिभ सिग्नल दिएको छ।
यो फेरि अनि यस्ता भ्रामक समाचारमा रम्नुको कुनै अर्थ र तुक छैन।
हाम्रो प्रधानमन्त्रीलाई भारत जानै कठिन भइसक्यो।
अहिलेको सरकार सन्तुलित परराष्ट्र नीतिमा विश्वास गर्छ। हामी भारत र चीनका छिमेकी मुलुक हौँ, छिमेकी त फेर्न मिल्दैन। तर हामी चाहिँ यही सरकार होइन, हिजो केपी ओलीले प्रधानमन्त्री हुँदा होइन, कालापानी लिपुलेक लिम्पुवाधारा सहित सिङ्गो मुलुकलाई एकताबद्ध बनाएर नक्सा जारी गर्ने काम गर्नु, त्यो आँट त गर्नु हो नि त। नाकाबन्दी नखुलाइकन म जान्न भन्नु, मुलुकको केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा त आर्थिक क्षेत्रमा हरेक क्षेत्र माथि पुगेन, त्यो बेला नि यस्तै खालको गीत गाइएको थियो। अहिले चिनसित अब हाम्रो व्यापार पार्वण सबै सम्झौता भयो, बिआरआई सम्झौता भयो, त्यो एउटा ठुलो उपलब्धि हो। अब एकैछिन भारतको हकमा नि सुन्नु न, भारतको हकमा नि परराष्ट्र मन्त्री जर्मन जानुभएको थियो, जर्मनको कार्यक्रममा जानुभएको थियो।
भारतसँग के भयो? भारतसँग के भयो?
जर्मनबाट उहाँको पूर्व निर्धारित कार्यक्रममै भारत थियो। भारतको उहाँले सेमिनारमा प्रमुख अतिथिको रूपमा चाहिँ 2 दिनसम्म उहाँले चाहिँ त्यो कार्यक्रमको लिड गरेको हामीले देखेको थिएनौँ। अनि भारतको प्रधानमन्त्री नै भारत हुनुहुन्थेन, विदेश भ्रमणमा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री नै विदेश भ्रमणमा हुनुहुन्थ्यो भने उहाँले कहाँबाट विदेशमा भएको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने त नि भनेको क्या, होइन?
अनि त्यहाँ 7 दिन किन बिताउने?
अरूलाई त भेट्नु भयो त, कुराकानी भयो त। अनि सबै कुरा भेटेको चाहिँ टेलिभिजनको पर्दै आउनुपर्छ, लाइभै हुनुपर्छ भन्ने त हुन्न होला नि त, होइन?
होइन, परराष्ट्र मन्त्री भारतमा गएर हाम्रा प्रधानमन्त्रीको भारत भ्रमणको गृह कार्य गर्नुभयो, सफल भएन।
अनि परराष्ट्र
कुरो त्यो हो।
होइन, तपाईँले यति कुरो ढुक्क हुनुहोस्, नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण चाहिँ निकट भविष्यमै हुन्छ। त्यो सेड्युल अनुसार हुन्छ नि, होइन?
निकट भविष्य भने कहिले?
हुन्छ त, यही महिनाभित्र हुन्छ वा अर्को महिनाको पहिलो हप्ताभित्र हुन्छ, छिटै नै हुन्छ, होइन?
त्यही त अनिश्चित भनेको मैले।
त्यस्तो एउटा कुरो के हुन्छ भने यो त कतिपय कुटनैतिक कुराहरू पनि त हुन्छन् नि त, होइन? दुई मुलुकहरूको बिचमा भ्रमण गर्नुभन्दा पहिला
होइन, जबरजस्ती हामीलाई भारत भ्रमण अथवा अन्य कुनै देशको भ्रमण गर्नुपर्ने केही बाध्यता छ?
होइन, यो होइन,
हामीलाई त्यो भ्रमण किन आवश्यक पर्यो? छिमेकीले रुचाएको छैन, उसले रुचाएकै छैन, हामी जबरजस्ती चाहिँ भ्रमण गर्छौँ भ्रमण गर्छौँ।
यो सब यो होइन, बल्ल ठिक कुरा। यो सरकार भनेको प्रचण्डको सरकार जस्तो, बरु म भैँसी लिएर आएँ वा राँगा लिएर भयो भने आउँछु, म भारतै नगई छोड्दिनँ भन्ने सरकार होइन। यो सरकार नेपालको चाहिँ विकासको निम्ति, समृद्धिको निम्ति छिमेकी मुलुकहरूसित सन्तुलित सम्बन्ध राख्छ र सबै विश्वभरिका मुलुकहरूसित भाइचारा सम्बन्ध राख्छ, भातृत्व राख्छ।
मान्छेहरूले त अझ राजनीतिक वृत्तमा सरकार ढल्ने सङ्केतका रूपमा लिएका छन् यसलाई।
ठिक छ, कसले के भन्छ भन्ने कुरा ठुलो कुरो होइन। हामीलाई फेरि सरकार पहिलो प्राथमिकता विषय होइन क्या, पहिलो प्राथमिकता विषयको जनता हुन्। नेकपा एमालेको यो मुलुकमा स्थापना भएको भनेको प्रधानमन्त्री हुनको निम्ति, मन्त्री हुनको निम्ति मात्र होइन, सत्तामा गएर देश र जनताको निम्ति काम गर्नको लागि हो।
काङ्ग्रेस एमालेको खटपट भइसकेको छ, हो?
ठिक छ,
खटपट भएको हो
होइन, ठिक छ। तपाईँलाई त्यस्तो लाग्यो भने होइन, बजारमा उठेका सबै कुराको उत्तर दिनुपर्छ भन्ने त छैन नि,
होइन? प्रश्न तथ्यमा टेकिएर आउँछ नि।
होइन? यो सरकार नेपालको
टिआरसीमा पदाधिकारी नियुक्त गर्न सक्नु भएको छैन, यसमा काङ्ग्रेस र एमालेको बीच विवाद छ।
एकैछिन यो सरकार
कुलमानलाई हटाउन सक्नु भएन, एमाले हटाउन खोज्यो, काङ्ग्रेसले दिएन। प्रशस्त कुराहरू छन्।
यस्तो क्या किन्छ, हामीले यो उही बजारमा चलेका हल्लाको आधारमा हामीले धारणा बनाउनु हुन्न, त्यो आधारमा यस्तो छ भनेर हामीले यो मनको लड्डु घिउसित खाने कुरो गर्न हुँदैन।
तथ्य होइन,
मैले चाहिँ कुरा के भने यो सरकार नेकपा एमाले को नेतृत्वमा नेपाली काङ्ग्रेस सहित बनेको सरकार हो, सबैभन्दा स्ट्रङ सरकार हो। यो चीन भ्रमण जानुभन्दा पहिला नि यस्ता धेरै कथाहरू बुनिएका थिए। चीन भ्रमणबाट फर्केर आए त फर्कने बित्तिकै प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेक्ने बित्तिकै सरकार ढल्थ्यो भन्थे, ढलेर। त्यसो भए यस्ता कुरातिर हामी गएर यो चाहिँ के भने यो मुलुकमा अस्थिरता मचाउन चाहने तत्त्वहरूले यो चलाएको हल्ला हो।
यो 84सम्मै जान्छ।
जान्छ, ढुक्कले जान्छ।
हस्, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा सङ्घ इन्चार्ज राजीव पहाडी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।